अब चाहिँ हामीहरू जानको लागि रेडी छौँ है त साथीहरू।
तपाईँ रोएर हुन्थ्यो भने यत्रो वर्षसम्म बाबा आउनुहुन्थ्यो त, सबै कुरा आउँथ्यो त, आयो त।
एक न एक दिन हाम्रो यो मेहनत, हाम्रो यो दुःख उसले पनि बुझ्ला नि त।
हो त नि बाबै जाँदैछन्, गएर आउलान् भन्ने हो। अब बेठेगानको त्यही त हो।
त्यो हिसाबले हामी एक दिनको ग्याप गरेछौँ कि साथीहरू। मान्छेले त्यसरी चल्न पर्छ कि।
अब तपाईँले न्यास्रो मान्नु पनि पर्दैन, नातिनी ज्वाइँ जाँदैछन्।
रोयो भने यो रोएको आँसु चाहिँ देखावटी हुँदो रहेछ कि।
Hello everyone, welcome back to our YouTube channel. अब हजुरहरूले बुझिसक्नु भएको छ हिजोको भिडियो जुन गयो त्यो भिडियोमा चाहिँ हामीले भनेको थियौँ कि पर्सि जान्छौँ भनेर होइन। अब चाहिँ उहाँ जानको लागि चाहिँ साथीहरू हामीले यहाँ टिकट काट्न लागेको छौँ अहिले नै। र टिकट चाहिँ साथीहरू हामीले बाई प्लेनबाट काट्दैछौँ, किनकि बसमा पनि 10,000 नै हो होइन, 5,000 गाडी भाडा लाग्छ, 200 रुपियाँ मात्रै बच्छ नेपाली होइन। अनि त्यसमा चाहिँ 5,000 जति चाहिँ हामीले खाना खर्च लिन्छौँ कि, 3 दिन लाग्छ फेरि बसमा होइन। अब बाई प्लेन पनि 10,000 मात्रै छ होइन, त्यही भएर के हुन बाई प्लेन नै जाउँ न त, गाडीमा थकान पनि हुन्छ, एकदम धेरै टायर्ड पनि भइन्छ होइन, त्यही भएर बाई प्लेन जान लागेको छौँ। त्यो हिसाबले चाहिँ साथीहरू अहिले नै हामीले टिकट काट्दैछौँ प्लेनको।
अब खोज्न जाने मान्छे त्यत्रो दिन लगाएर गाडीमा ट्राभल गरेर एक त गाडीको सफर तपाईँलाई कस्तो हुन्छ, अनि खोज्न जाने मान्छे कसरी उहाँ खोज्न सकिन्छ हामीले। त्यो भएर चाहिँ बरु जाने बेलामा प्लेनमा नै जाऊँ होइन, बरु आउने बेलामा गाडीमा आए पनि ट्रेनमा आए पनि जेमा आए पनि आउँला, तर जाने बेला चाहिँ छिटो पुगौँ र राम्रोसँग सुरक्षित साथसँग पुगौँ भनेर चाहिँ हामीले त्यो कुराले चाहिँ हामी प्लेनमा जाँदैछौँ साथीहरू।
र जान चाहिँ हामी दुई बुढाबुढी जान लागेको, किनकि अब म एक्लै जाने भनेर सोचिरहेको थिएँ, पहिले एक हप्तै अगाडि भनिरहेको थिएँ होइन, बट कसैले पनि मलाई एक्लै जान दिनु भएन। यसरी मान्छे हराएको मान्छे खोज्न जाँदा त मान्छेहरू 6-7 जना लिएर जान्छन्, अहिले हामीलाई त्यति धेरैजना लिएर जान सक्ने अवस्था छैन नि त साथीहरू होइन, एकजना पनि जान मुस्किलै थियो कि। त्यही भएर जसो तसो गरेर हामी दुई बुढाबुढी मात्रै जान लागेको छौँ। बुढाबुढी जान पनि दिनुभएको छैन। तपाईँहरूले हिजोको भिडियोमा हेर्नुभयो होला, मम्मीहरू कति धेरै नराम्रो मानिराख्नु भएको थियो कि एकजना त हराइहाल्यो, अब तपाईँहरू गएर के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भनेर कति धेरै चिन्ता लिइराख्नु भएको थियो। इभन हाम्रो यहाँ घरको आमाहरू एकदम धेरै चिन्ता मानिराख्नु भएको थियो। अब चिन्ता मानेर त हुँदैन नि त साथीहरू होइन, हामीले एउटा बन्द कोठाभित्र सोचेर मात्रै त हुँदैन नि त। अब हामीले गोवासम्मको मात्रै बाटो देखेको छौँ, त्यहाँबाट के गर्ने भन्ने थाहा पाएको छैनौँ नि त। अहिले हामीले यहाँ जब हामीले गोवा जान्छौँ त्यसपछिको बाटो हामीले गोवामा देख्छौँ कि अब हामीले के कदम चाल्ने भनेर होइन। त्यही भएर चाहिँ मैले अब मेरो बुढीलाई सबैजनालाई कन्भिन्स गरेर चाहिँ जानै पर्छ हामीहरू भनेर चाहिँ हामीले जाँदैछौँ साथीहरू होइन। अब त्यति बेलामा हामीले हजुरहरूलाई भनेकै थियौँ, हामीसँग सबै कुराहरू नमिलेर, परिपञ्चहरू नमिलेर चाहिँ हामीले जान सकिरहेको थिएनौँ। जान्छौँ तर अवश्य जान्छौँ भनेर भनेकै थियौँ। भन्दा भन्दा पनि तर नराम्रो कुराहरू गर्ने मान्छेहरूले एकदम धेरै नै खुट्टा तान्न लाग्नुभयो, डिमोटिभेट गर्न लाग्नुभयो होइन। तर ठिकै छ, अब जस्तो गरे पनि ठिकै छ, तर आफ्नो गर्ने कर्तव्यहरू हामीले गर्न कहिल्यै छोड्दैनौँ साथीहरू। र हजुरहरूसँग फेरि हामी टचमा आइसकेका छौँ। धेरैजनाको मन दुख्यो होला हाम्रो हिजो अस्तिका भिडियोको कुराहरूले गर्दा र भिडियो नआउँदाखेरि त्यो सबै कुराहरूलाई नराम्रो नमानिदिनु होला। हजुरहरू सबैजनालाई हामी दुई बुढाबुढीको तर्फ अनि हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै माया छ। यसरी नै साथ सपोर्ट देखाउनु होला। अब चाहिँ हामीहरू केही दिन मात्रै घर छौँ, त्यसपछि हामीहरू सिधै गणेशलाई खोज्नतिर जानुपर्ने हुन्छ। अब चाहिँ कहाँ जाने त बेबी अहिले?
हामी चाहिँ अब पहिला सुरुमा त्यहाँ टिकट बुझ्न जानुपर्ने छ, कति छ के छ भनेर होइन। अब त्यसपछि चाहिँ अब अरू यताउता सामान पनि किन्नु पर्यो, किनकि उहाँ जानको लागि।
सामान भन्नाले नि एउटा झोला किन्नुपर्ने छ सानो मोबाइलहरू राख्नको लागि, ताकि हामीलाई क्यारी गर्न पनि सजिलो होस् र अनि त्यो चार्जहरू राख्नको लागि के साथीहरू त्यस्तो टाइपको झोला चाहिएको छ। नत्र भने कपडाको लागि त हामीसँग झोला छँदैछ, कपडा राख्ने झोला। कपडा पनि त्यति लग्दैनौँ साथीहरू, 2-3 जोड मात्रै लग्छौँ, त्यति भएपछि पुग्छ होला हामीलाई कपडा पनि। आमा, अब छोराबुहारी जाँदैछन्, कस्तो लागिरहेछ त?
अब ठेगान भए त हो त नि बाबै जाँदैछन्, गएर आउलान् भन्ने हो। अब बेठेगानको त्यही त हो। चार आँखा चार कान गर्नु अब त्यही हो, आफ्नो यताउति गर्नु। अब कहाँ हुन्छ के हुन्छ अब वहीँ गएपछि थाहा हुने होला।
आमा, हजुरलाई भनेर बेकार गरेछु कि मैले।
के छैन, सम्झाउने सम्झिने त हो।
साथीहरू, जब मैले हिजो भने नि आमालाई, भनिसकेपछि एकदम धेरै नराम्रो मानिराख्नु भएको छ बेबी।
हामी यो खटिया लगेर चाहिँ आमासँग सुतेको थियौँ आज राति होइन। अनि त्यसपछि राति हामीले सुन्छौँ कि भनेर अब त्यसरी रातभरि रोएर बसेर एक त यस्तो बिरामी मान्छे हुन्छ त कसरी, झन् आफूले आफूलाई नोक्सान हुन्छ कि हुन्न? तपाईँ रोएर केही हुन्छ?
हुन्छ,
रुन त म अस्ति कति रोएँ कति रोएँ, केही हुनेवाला रहन्छ रोएर।
सन्तोष त भइगयो एकछिन मनको।
झन् यो आँसुलाई मान्छेहरूले देखावटी भन्ने सोच्छन् कि रोयो भने। त्यही भएर आफूले आफूलाई बलियो गराउनु पनि सिक्नु पर्दो रहेछ कि।
हो,
जति सक्दो आफूले आफूलाई मैले बलियो बनाउने कोसिस गरिरहेको छु होइन, मनमा जेसुकै हो साथीहरू।
रोयो भने यो रोएको आँसु चाहिँ देखावटी हुँदो रहेछ कि, त्यो भएर जति सक्दो आफ्नो आँसुलाई चाहिँ लुकाउने कोसिस गरिरहेको छु होइन। सकिन्न भने चाहिँ कुनै दिन आयो भने आइहाल्छ होइन, तर जति सक्दो कन्ट्रोल गर्ने कोसिस चाहिँ गरिरहेको छु होइन।
एकान्तमा गएर रुने बरु।
त्यही भएर रोएर केही पनि फरक पर्दैन आमा हेर्नु, रोएर कसैले ल तँलाई यस्तो भयो भन्ने पनि होइन, आफूले आफूलाई बुझाउनु पर्छ मन।
नै आफ्नै आफ्नो मन
जति सक्दो रोएर हुन्न, बरु तपाईँ बलियो भएर जहाँ भए पनि राम्रो होस्, जे भए पनि राम्रो होस्, अब यसरी काम गर्दैछन् उनीहरूलाई राम्रो होस् भन्ने आशीर्वाद दिने, भगवान् जप्ने मनमा होइन।
राम्रो हो त,
टाढाको सफर छ, के होला कस्तो होला त्यो कुरा सम्झिने हो कि।
हो त।
तपाईँ रोएर हुन्थ्यो भने यत्रो वर्षसम्म बाबा आउनुहुन्थ्यो त, सबै कुरा आउँथ्यो त, आयो त? आएन नि त।
खै आएन।
अब तपाईँ रोएर हुन्छ भनेपछि हामी सबै रुम त। यहाँ रुम कति दिनसम्म रुने हो? रुम रोएर।
रोएर हुन्थ्यो भने त यहाँ सबको खोला बग्थ्यो बेबी, रोएर आँसुका त्यस्तो हुन्थ्यो कि।
तपाईँ त अब बलियो हुने हो, तपाईँले त हामीलाई हौसला दिने हो, त्यति टाढा जाँदैछौ के होला कस्तो होला, हिम्मत नहार्नु यताउता। तपाईँ नै कमजोर भएपछि हामीले कसरी आफूले आँट लिएर आउने भन्नु त?
हिम्मत त हार्नु भएन नि, आँट गरेपछि हिम्मत हार्नु भएन।
अनि
मुखै कस्तो भएछ बिहानभरि, बिहान पुरै कस्तो भएको थियो, आँखा सुन्निएर रातो, रातभरि त्यस्तो लागेको।
ल भन्नु त, तपाईँ यसरी बुझेको मान्छे, दिन खाएको मान्छे, समय खाएको, साल खाएको मान्छेले यसरी हिम्मत हार्नुभयो भने एउटा नाति हराउँदा, छोरा हराउँदा, अनि हामी खोज्न जाने मान्छे, हामी भर्खरका केटाकेटी, हामी भर्खरका मुनाले कसरी हिम्मत जुटाउने कि हामी ल जान्छौँ भनेर कसरी आँट गरे हामीलाई ल भन्नु त?
हो
अनि
एक्लै दुक्लै
हो, त्यही त सोच्नु पर्यो।
तपाईँले त हामीलाई आँट दिने होइन।
त्यही हो, सब मान्छेको आँट भएपछि जस्तो पनि पुग्छ अरे कि, आँट्नुपर्छ अरे, आफ्नो मन धीर्ज राख्न सक्नुपर्छ अरे। अब के गर्ने, हाम्रो मनै धीर्ज रहन्न, उडिजान्छ।
नराम्रो लाग्छ। अब यो आफ्नै कोखको छोरा हो, नाति हो होइन, त्यस्तो हुँदा नराम्रो लाग्छ। रोएर अब बसेर हामीलाई पनि नराम्रो लाग्छ। अब हामी त्यता खोज्न जान्छौँ, त्यताको पिर चिन्ता छुट्टै हुन्छ, यताको पिर चिन्ता छुट्टै हुन्छ क्या।
नाइ ए रुँदा रुँदा फेरि आफ्नो त्यो बिमार बल्झ्यो भने हामी उता खोज्न जान्छौँ, कसले हेर्ने कसले के गर्ने, यहाँ
त्यो
आउँदैन।
धौ भयो कि भएन। एक त खोज्न त कसरी जान लाखाम त्यो कुरा कस्तो छ होइन, अनि त्यहीँ हामी उतातिर यतातिर कसले के गर्ने कसरी गर्ने त्यो कुरा पनि बुझ्नु के, बुझ्नुभयो कि नै।
बुझेँ।
एउटा अलिकति तपाईँ यहाँ ठिकसँग राम्रोसँग सन्चो भइदिएपछि हामी पनि त आफ्नो उता एक सोरे काम गर्छौँ नि त, उतातिर अनि एकलौटी हुन्छ, आमा त ठिक हुनुहुन्छ है घरमा भन्ने हुन्छ।
एकलौटी काम हुन्छ क्या।
उता खोज्न मान्छे गइरह यतातिर बिरामी भएर के त तलमाथि केही भयो भनेपछि हामीले कसरी आफ्नो काम गर्ने? घरका मान्छे त आफूसँग भएको मान्छे त राम्रो सही सलामत हुनु पर्यो त, नभएको मान्छेलाई केही गर्नलाई।
चिन्ता बढ्नु भएन।
अनि
चिन्ता त छँदैछ,
चिन्ता गरेर पनि केही हुँदैन, चिन्ता लाग्छ नलाग्ने होइन, चिन्ता गर्ने तर त्यसरी आफूलाई नोक्सानी हुने गरी नगर्ने।
लाग्छ
अहिले तपाईँको शरीर त्यस्तो चिन्ता सहनेवाला शरीर छैन, हामी जस्तो शरीर होइन तपाईँको।
होइन।
तपाईँको कति नोक्सानी भएको छ, कति दबाई खाइराख्नु भएको छ, कति के भएको छ, अनि तपाईँ जस्तो मान्छेले चिन्ता लिएर हुन्छ त? तपाईँले त हौसला दिने, हामीलाई आँट दिने, बुझ्नुभयो? त्यही भएर अब टिकट काट्न जाँदैछ मामा, अब केही दिन लाग्छ, टिकट काटिसकेपछि हामी यहाँबाट जान, त्यति बेलासम्म यताउताको घरको कामहरू हेर्छौँ। ल त बेबी लाग्ने त होला अब,
ल
लाग लाग लागे।
ल जान्छौँ है आमा, ल आमा जान्छौँ है, टिकट सिकट काटेर आउँछौँ। अब चाहिँ हामीहरू टिकट काट्न जाँदैछौँ, अनि त्यसपछि एउटा सानो झोला पनि किन्नुपर्ने छ र अनि बत्तीको बिल पनि तिर्नुपर्ने छ। अब के के हुन्छ त्यो सबै कामहरू भ्याउँदै भ्याउँदै हामीहरू घर आउँछौँ है त। अहिले चाहिँ हामीहरू यहाँ बत्तीको बिल तिर्दैछौँ है, बत्तीको बिल पनि तिर्नु पर्यो यताउता, नत्र हर्जना लागिहाल्छ होइन। हामीले चाहिँ यहाँ बत्तीको बिल पनि तिरिसकेको छौँ। अब रह्यो हाम्रो प्लेनको टिकट काट्ने, अनि त्यसपछि झोला किन्ने काम। पहिला चाहिँ अब प्लेनको टिकट काटिहालौँ गएर है त।
1500मा 10 रुपियाँ मात्रै फिर्ता आयो
कति आएको रहेछ त्यत्रो बिल,
एक महिनाको बिल।
धेरै खर्च गर्दो रहेछ लाइट।
खै केले गर्दा यो गर्मी महिनामा हो यसरी आउने, जाडोमा त अब आउँदै आउँदैन। गर्मीमा फ्रिज चल्छ, पङ्खा चल्छ, टिभी, नेट भइहाल्यो।
लौ त साथीहरू, हामीले चाहिँ अब प्लेन टिकट पनि काटिसकेको छौँ, अब जाने कन्फर्म भइसकेको छ हामी। हजुरहरू पनि ढुक्क हुनुहोस् कि हजुरहरूको प्यारो मान्छे, हजुरहरूको मान्छेलाई अनि हाम्रो आफ्नै मान्छेलाई खोज्न हामी जाँदैछौँ। आशा छ भेटियोस् र हजुरहरूले पनि आशा गरिदिनु होला, प्रे गरिदिनु होला। अब भोलि एक दिन यताउता केही कामहरू छ, त्यो कामहरू मिलाउनु पर्नेछ। Then त्यसपछि चाहिँ हामीहरू जान्छौँ होला साथीहरू। प्लेन टिकट पनि काटिसकेको छौँ, हेर्न सक्नुहुन्छ यहाँ कन्फर्म भइसकेको छ। अब चाहिँ हामीहरू जानको लागि रेडी छौँ है त साथीहरू।
कतिमा काट्यौँ, के काट्यौँ, कताको के हो भन्ने कुरा त हामी सबै कुरा घरमा भन्छौँ होइन। अब यहाँ त एकदम धेरै हल्ला खल्ला छ। अब त्योभन्दा पहिला चाहिँ अरू अरू काम पनि छ हाम्रो, त्यो कामहरू गर्न जानुपर्छ छिटो। ल साथीहरू, हामी चाहिँ दिउँसो टिकट काट्यौँ। टिकट काटिसकेपछि एकदम धेरै गर्मी भयो होइन। अब केही कुराकानी पनि गरौँ बसौँ भनेर चाहिँ हामी आएको थियौँ हाम्रो फुपूको घरमा। ए फुपू यता हुनुहुन्छ, फुपू भनेर त यता पो घुमेछु म त। फुपू हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो बुढोको एकलौती होइन खुर्सानी साली, मेरो बुढोको खुर्सानी साली पनि आएको थियो आज।
खुर्सानी साली।
उसलाई चाहिँ बिरामी भएर चेक गर्नको लागि आएको थियो होइन। त्यही भएर भेटघाट पनि भयो, कुराकानी पनि गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ। अब हामी तिनजना जानु त होला फेरि एउटा ठाउँमा बसेर जाँदैछौँ। अब बस्नु होला फुपू राम्रोसँग, फेरि आम्ला।
हुन्छ ल, राम्रोसँग जाऊ।
ल जाऊँ त बेबी, भेटघाट पनि भयो, कुराकानी पनि भयो।
न्यु रोडमा लगेर म्याजिकमा बसालिदेऊ सेतुलाई।
ल बस्ने हो कति अग्लो। ल है साथीहरू, यता खुट्टा टेक अलिकति, प्वालमा नटेक के, यसमा टेक, मैले टेकेकोमा हो।
टेकेको के
ल बेबी राख्नु त मलाई है।
ल
ल साथीहरू, पहिलोचोटि तिनजना बस्यो।
नखर्किनु है।
ऊ चाहिँ अब घर फर्किँदैछ, दबाई गर्नलाई मात्र आएको थियो होइन। अब त्यही भएर एकैचोटि एकैचोटि जाऊँ भनेर तिनजना बसेको छौँ। ओ my God, डर पो लाग्दो रहेछ त बेबी। कस्तो लागिरहेको छ नि भिनासँग बस्न पाउँदा?
राम्रो, भिनासँग बसेर दिदीसँग चाहिँ बसेको।
यो त भिनासँग बस्नु पाएन, दिदीसँग बसेछु अरे। भन्नको मतलब बिचमा चाहिँ उसलाई राख्नु पर्ने रहेछ भिनासँग बस्नलाई। बिचमा चाहिँ म भएँ, डिस्टर्ब भयो क्या हो।
होइन होइन नाइ।
अब हामीहरू छुट्नुपर्ने हुन्छ। भेटेको भिडियो त बनाएको थिएन होइन, अब बगाल हामीबाट छुट्दैछौँ।
जाऊँ त अगाडि।
ल त यहाँ अगाडि बस्नु साथी। ल त अब हामी चाहिँ छुटिसकेको छौँ साथीहरू। अब हामीले आफ्नो लागि सामानहरू किन्नुपर्ने हुन्छ। के पऱ्यो?
गइहाल्यो त।
अँ जान्दै जान्दै जान्दै।
ल सर्टै
ल त अब चाहिँ साथीहरू हाम्रो लागि सामानहरू किन्नुपर्ने हुन्छ। सामान किन्न सकिएन कि दिउँसो यस्तो गर्मी भयो नि कुरै छोडिदिनु कि आमामा गर्मी भएर अन्त हामी त आत्तिएर फुपूको घर गएर बसेको कि एकछिन है बेबी।
एकछिन रेस्ट गर्न गएको लास्टै भयो के।
लौ त साथीहरू अब चाहिँ हामीलाई एउटा सानसानो ब्याग चाहिएको छ जसमा हामीले चार्जर आफ्नो चाहिने सामानहरू चाहिँ क्यारी गर्न मिलोस् होइन। त्यही भएर एउटा सानसानो ब्याग लिएर किनेर जाँदैछौँ। हामीले चाहिँ यत्रो यत्रो ब्याग खोजेको, तर योभन्दा अलिकति ठुलो भएपछि अझ बेटर हुन्थ्यो होला।
यो झोला हेरिरहेको छौँ होइन, अब कस्तो हुन्छ अब यो झोला,
यो झोलाको अलि यो सानो भयो क्या, झोला त भित्रबाट त दामी छ।
नत्र त राम्रो छ नि त।
अर्को छैन
यो ब्याग चाहिँ हामीले लाने भनेको छौँ साथीहरू होइन। त्यसको चाहिँ उ त्यहाँनिर अलिक साह्रो साह्रो लाग्यो हामीलाई, हिँड्ने बेलामा हामीलाई गाह्रो लाग्ने जस्तो। यसको चाहिँ रहेनछ, सफ्ट रहेछ फेरि पछाडिको। यसको चाहिँ यस्तो छ, त्यो भएर चाहिँ यो लाने विचार गरेको छौँ। तपाईँ स्कुल जानु लागेको जस्तो देखिन्छ त बेबी,
यस्तो, त्यही त के भएन के
किन नसाको के कस्तो कस्तो देखियो किन हो? हामीले झोला किन्न जानेनौँ क्या बेबी?
ब्याग त चाहिन्छ, त्यो झोला त चाहिन्छ बेबी यार।
चाहिन्छ त चाहिन्छ कि झोला हामीले छान्न जानेनौँ कि क्या हो होइन?
हो हो
हाम्रो बानी नपरेको यो फिता झन् कस्तो नसुहाएको देखिरह कि
त्यही त नि, कि साइड ब्यागै लिउँ लौ।
हेर्न यस्तो यो। खै त फर्किनु त, तपाईँलाई झोला बोकेकै सुहाउँदो रहेछ के, किन हो?
हो जे भयो झन् ठुलो भयो क्या बेबी है।
जानु अब स्कुल पढ्न, स्कुल होइन अब कलेज पढ्न जानु, अब
के गरौँ त, केही न केही त लानु पऱ्यो त बेबी।
कलेज पढ्न जानु ला यस्तो। खै पछाडि फर्किनु त, किन हो कि यस्तो अर्कै अर्कै मान्नेको साथीहरू? हामीले यो बानी नभएर हो कि क्या हो बोक्ने?
सामान हाल्न चाहिएको खासमा हामीलाई सामान हाल्न यति कन्फ्युज भयो कि। अब जस्तो सुकै ब्याग भए पनि हामीले एउटा ब्याग चाहिँ डन गरिसकेको छौँ होइन। अब भोलि चाहिँ अलिकति सानसानो कामहरू रहेको छ, भोलि पनि यहीँ नेपालमै हुन्छौँ होला। त्यसपछि चाहिँ साथीहरू हामी कहाँ हुन्छौँ तपाईँहरूलाई थाहा नै छ। अब लागौँ त बेबी है।
चप्पल किन्न सक्यो मलाई एउटा। ल साथीहरू, हामी चाहिँ भर्खर घर आइपुग्यौँ होइन। घर पनि आइयो, पानी पनि पर्न लागेको छ होइन। अब आजको हामीले सामान यताउता भनेको थियौँ नि त, सामान चाहिँ हामीले त्यति के पनि छैन लिएको साथीहरू। हामीलाई जस्ट जे चाहिन्थ्यो त्यो कुरा मात्र हामीले किनेको छौँ होइन। अनि आमाहरू पनि यहाँ बसिसक्नु भएको छ कि आज दिनभरि यिनीहरूले के गरे के भयो यिनीहरूको कुराकानी भनेर सुन्नको लागि। ल हाम्रो सामान के के छ त?
यो चाहिँ अब फर्स्ट अफ अल चाहिँ टिकट भइहाल्यो, तपाईँहरूलाई थाहा नै छ साथीहरू। यो चाहिँ हाम्रो प्लेनको टिकट, ए टिकट,
ए
एमा अब उडेर जाने हामी
यो टिकट अब चिन्ता मान्नु पर्दैन।
अब मै जान्छु यसमा।
हो। अनि साथीहरू आमा चाहिँ म पनि जान्छु भनिराख्नु भएको थियो होइन। अब आमालाई चाहिँ हामी लगेर जान सक्दैनौँ त्यहाँ।
कहाँ जाने हो?
बिरामी मान्छे कहाँ हामी सँगसँगै हिँड्न सक्नुहुन्छ।
म उहिले जान्न।
जान्छु अरे।
मेरो बुढीलाई अलिकति चप्पल चाहिएको थियो, यो चप्पल त्यहाँ अब जुत्ता लगाएर कहाँ हिँड्ने, पानी पर्यो होला त्यहाँ पनि।
ठिक भयो, पानी पऱ्यो बेला
अनि चप्पल लगायो हिँड्यो, तयारी त गर्नु पर्यो।
हिँड्यो गर्नु पऱ्यो।
अनि मेन हाम्रो सामग्रीहरू यताउता चार्जर सार्जर फोन, अब एक दुई जोर लुगा हालेर हिँड्नको लागि चाहिँ यो झोला झोला।
त्यो कपडा चाहियो,
चार्जरहरू हालेर हिँड्नलाई के आफ्ना चाहिने सामानहरू, ब्रसहरू।
तिनी फेरि ठ्याक्क अगाडि
पानी परेर कतै रुझ्यो भनेपछि एक दुई जोर कपडा अटोस् न, त्यो अनुसारले चाहिँ यो साथीहरू झोला।
यो वाला झोला लिएर आयौँ साथीहरू। हजुरहरूलाई पनि लाग्यो होला कुन झोला लिनुभयो भनेर होइन। हामीले चाहिँ यही झोला लिएको छौँ, तयारी भयो भनौँ होइन।
खासमा चाहिँ साथीहरू होइन, अब अलिकति एक दुई हप्ता अगाडि नै हामीले टिकट बुक गरेको भइदिएपछि हामीलाई पर्ने रहेछ 8-9 हजारसम्म पर्दो रहेछ एकजनाको होइन, नेपाली। अनि अब चाहिँ हामीलाई अर्जेन्ट चाहियो, हामीले त खासमा त भोलि जाने भन्ने थियौँ नि त। अब भोलि चाहिँ हाम्रो किन मिलेन भनेपछि भोलि एकजनाको 14,500 अरे। अनि
14,900।
14,900 भनौँ, 15,000 भइगयो त, 100 रुपियाँले के फरक पऱ्यो हो कि नै? एकजनाको 15,000, अब 100 रुपियाँ किन गर्ने साथीहरू, 15,000 भनेपछि दुईजनाको 30,000 पऱ्यो भोलिको टिकट हाम्रो। त्यत्रो 30-30 हजार हामीलाई गाह्रो भयो। अनि त्यसपछि हामीले के भन्यौँ कि अब पर्सिको अब हेरिदिनु नि त भन्यौँ। पर्सिको हेर्ने बेलामा चाहिँ कस्तो पऱ्यो त बेबी?
11,900 हो साथीहरू खासमा। अब 100 रुपियाँ कम 12,000 नै हो।
12,000।
अब यति भए पनि ठिकै छ नि त, समयमा त्यहाँ पुगौँ, आफूले खोजौँ। अनि भलैबाट आउने बेला जस्तो भए पनि हामीलाई, जस्तो जुन हालतमा भए पनि हामीलाई जान चाहिँ छिटो जाऊँ भन्ने हिसाबले, किनकि हामीले यहाँ पहिले नै ढिलो पनि गरिसकेको छौँ नि त। त्यो हिसाबले अब तयारी पनि गर्नु पर्यो, जानु पनि पर्यो। अनि हजुरहरूलाई जान्छौँ जान्छौँ भनेको थियौँ, अलिकति बिना तयारी कसरी हिँड्ने होइन, केही पनि तयार थिएन, केही पनि परिपञ्च थिएन। अब सबैको निष्कर्ष निक्लिसकेपछि अब धेरैले त नजाऊ भनेर भन्नुभएको छैन। नजाऊ भनेपछि नगएर पनि बसौँ कसरी हामीहरू, त्यो हिसाबले चाहिँ हामीले जे जस्तो भए पनि जानुपर्छ। भलैभर जिन्दगीभर पछि नलागे पनि सक्दासम्म चाहिँ पछि लाग्नु पऱ्यो नि त होइन। त्यो हिसाबले हो साथीहरू, एक न एक दिन हाम्रो यो मेहनत, हाम्रो यो दुःख उसले पनि बुझ्ला नि त, मेरो लागि मेरो परिवारले, मेरो दिदी भिनाजुले कति गर्नुभएको थियो भन्ने कुराहरू कुनै न कुनै दिन आउला नि सम्झना। त्यति बेलामा सायद उसको सम्झनामा रहन पाए पनि हामी धेरै नै ठुलो कुरा हुन्छ साथीहरू। त्यही भएर हो अब चाहिँ हामीहरू जानको लागि रेडी छौँ, तपाईँहरू पनि नआत्तिनु होला। लौ त आमा, अब तपाईँले न्यास्रो मान्नु पनि पर्दैन, नातिनी ज्वाइँ जाँदैछन्। खासमा त म एक्लै जाने नै भनेको थिएँ होइन, तपाईँहरू सबैले नै हुँदैन, एकजना बोल्ने भए पनि मान्छे चाहिन्छ भन्नुभयो होइन।
अन्त चाहिन्छ, एकजना त चाहियो नि। अब एक्लै पनि कहाँ जाने, कोही दुख बिमारी होला, आफै पागल होइन हो कि एउटा त अन्त कहिले आफू नगएको ठाउँ
दिन रात एक्लै हिँड्दा आफै पागल भइने हो कि, नयाँ नौलो ठाउँ। तर एक्लै पनि जान सक्थे साथीहरू कुरा पनि।
यस्तो कि बेबी, तपाईँलाई एक्लै पठाउन हाम्रो मनले मान्दैन नि त।
मान्दैन,
तपाईँ जान्छु भनेर त कसैको साथी अस्ति होइन, एक्लै जान्छु भनेर त पुरा।
नै जुन हिसाबले कमेन्टहरू घर आइरहेछ होइन, हामीले यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन होइन, हाम्रो परिस्थिति के छ कसैले बुझेको छैन होइन, हामी जान सक्छौँ कि सक्दैन त्यो पनि कसैले बुझेको छैन। ए जानुपर्छ भन्ने बित्तिकै हामी पनि आत्तिनु पनि भएन नि त, हामी पनि आफ्नो परिपञ्च मिलाउनु पऱ्यो नि त, सबै कुराहरू मिलाउनु पऱ्यो नि त।
भएन मिलाउनु।
त्यो हिसाबले आतुरी लागेर हिँड्छु भनेको कुरा हो कि
अनि त्यसरी आत्तिएर त पुरा जान्छु कि जान्छु, अब दुईजनालाई डबल खर्च लाग्छ भनेपछि एकजनालाई त सिङ्गल खर्च लाग्छ नि त। त्यो हिसाबले ऊ चाहिँ आत्तिएको हो त्यो कुराले।
म जहिले त जता पनि सुत्दिन्छु कि साथीहरू, बाटोमा पनि सुत्दिन्छु, जता पनि सुत्दिन्छु, भलैभर पुलिसले लखटेर थानामा राखे पनि राख्ला, एक दिनभरि त्यहाँ सुत्दिउँला, फेरि आफ्नो आफ्नो मान्छेलाई खोज्न लगाइहाल्छु। मेरो त मतलब भएन नि त। त्यही भएर मैले आफ्नो त्यो बेमतलबको हिसाबले, बेसुरको हिसाबले चाहिँ म हिँडिदिन्छु भनेको थिएँ कि।
अनि त्यही भएर नि एकदम धेरै डर लाग्यो साथीहरू, हुँदिनु। अहिले जोसुकैले जेसुकै भने पनि त्यो कुरामा लाएर आफू आत्तिन हुँदैन। समय आउँछ, राइट टाइम आउँछ होइन, आफू बलियो भएर निस्किन पर्यो घरबाट, त्यत्तिकै निस्किने होइन भनेर सम्झायौँ, यताउता सबैले सल्लाह गऱ्यौँ होइन। अनि त्यसपछि बल्ल यो निष्कर्ष निस्क्यो कि अब जाने नै हो, जसरी भए पनि जाने हो भनेर हामीले एउटा त्यो गोल राखिसकेपछि हामी जसरी पनि जाने हो भनेपछि हामी जान्छौँ नि त, हो कि नै भन्नु त?
हो
जसले जेसो गरे पनि, चाहे ढिलो होस् चाहे छिटो होस्, छिटो त हामीलाई पनि त जान मन छ त, परिस्थिति अनुसार चल्नु पऱ्यो नि त साथीहरू, भनेको जस्तो हुँदैन नि त कुनै पनि कुराहरू, सबै कुराहरू मिलाएर जानुपर्ने हुन्छ कि।
हो।
अनि हामी त जान त हामीलाई त अहिले भर्खरै मन लाग्यो, तर सबै कुरा हेर्न पऱ्यो नि त।
ऊ अब आमा जान खोजिराख्नु भएको छ, आमा गएर पुग्ने ठाउँ होइन नि त त्यो, कति टाढा छ ल भन्नु त, त्यति लामो सफर, कहाँ कहाँ दौड्नु पर्ने हो, कता कता हिँड्नु पर्ने हो, केही सोच विचार नगरेर त्यत्तिकै ल तपाईँ जानु भनिदिने त, त्यो पनि त हामीले पनि त सोच्नु पऱ्यो नि त।
आमा ल जान्छु अरे आमा, अनि हामीलाई अब यो टिकट काट्न गयौँ, हामीलाई त भोलिको भोलि दुगर्न मन लाग्यो, हामीलाई भोलिको दिन पनि एक दिन वेट गर्न पनि हामीलाई गाह्रो भइसकेको छ क्या साथीहरू, किनकि यो टिकट यो पैसामा भोलिको मिलेको भए हामी भोलि उहाँ पुगिसक्थ्यौँ, त्यहाँसम्म दिमाग हाम्रो घुमिसकेछ के।
यत्रो 2-3 दिन वेट गर्नै नै पर्थेन।
अनि त्यो हिसाबले हामी एक दिनको ग्याप गरेछौँ क्या साथीहरू, त्यति पैसा भए पनि हामीलाई अलिकति सहज होला भनेर के, मान्छेले त्यसरी चल्नुपर्छ के।
हजुरहरू जति आत्तिनु भएको छ त्यति नै हामी पनि आत्तिरहेको छौँ, त्योभन्दा डबल आत्तिरहेको छौँ। बिचरा आमालाई रातमा निन्द्रा छैन, दिनमा भोक छैन होइन, त्यो हिसाबले बस्नु भएको छ। अब तपाईँ पनि आमा हामीलाई हौसला दिने मान्छे बन्ने है, हामीलाई आँट दिने मान्छे बन्ने। तपाईँ आफै रोएर हामीलाई कमजोर गराउने होइन, हाम्रो कोही पनि छैन, बुझ्नुभयो नि।
छैन छैन,
ज्वाइँको पनि कोही छैन, तपाईँको नातिनीको पनि कोही छैन, बुझ्नुभयो नि।
कोही छैन।
त्यही भएर हामी आफै नै अगाडि बढ्न कोसिस गरिरहेको छौँ भने हामीलाई हजुरले हौसला दिने हो, आँट दिने हो, ताकि होइन है म रोएँ भने यिनीहरूलाई कस्तो लाग्ला त, मैले सानो मन गराएँ भने यिनीहरूलाई कस्तो लाग्ला त। तपाईँले भलै बरु केही नसके पनि दुई वचन मिठो र अलिकति अडिलो बोलिदिनु भयो भने हामीलाई त्यसै आँट आउँछ क्या, हो कि होइन भन्नु त?
त्यसै आँट आउँछ।
त्यही भएर तपाईँ रुने, आफू कमजोर हुने त्यो गर्ने होइन। जान त लाग्छौँ त खोज्न होइन, आफूले सक्दो त गर्न लाग्छौँ त होइन।
गर्ने हो।
भेटिए ठिक छ, नभेटिए कोसिस गऱ्यौँ भन्ने त हुन्छ नि त होइन।
हुन्छ।
हामीले खोज्न त खोजेको भन्ने त हुन्छ नि त होइन।
हुन्छ।
यति हो कि चाहना सबैको यो छ कि भेटिजाओस् होइन त। त्यही भएर तपाईँ अब बलियो हुने है त, पक्का बलियो हुनुहुन्छ त?
ठिकै छ, बलियो त हुम्ला त, कहाँ जाम्ला त।
हो, हामी त्यहाँ गएर बेला बेलामा इन्फर्म गरिरहेछौँ, खबर गरिरहेछौँ। त्यही भएर साथीहरू अब भोलिको दिन हामीसँग रहेको छ। भोलिको दिनमा हामीले यताउता केही कामहरू गर्दैछौँ। अब के के कामहरू गर्छौँ त्यो तपाईँहरूलाई भोलिकै दिनमा देखाउँछौँ। अब लेस चाहिँ के हुन्छ, हजुरहरूको आशीर्वाद, हजुरहरूको माया साथमा भयो भने सायद हामीले गणेशलाई इजिली भेटाउँछौँ होला होइन। अब हजुरहरूले साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला, त्यही नै भन्न चाहन्छु बेबी म त।
हाम्रो यति धेरै युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि त, हाम्रो एकजनाले कुनै कुरामा पहल गर्नु, हे भगवान् भन्नु र यत्रो हजारौँ युट्युब फ्यामिलीले हे भगवान् भन्नुमा धेरै फरक पर्छ नि त साथीहरू होइन। त्यही भएर चाहिँ अब आश छ कि अब हजुरहरूले पनि अब टाढैबाट भए पनि हाम्रो लागि अब राम्रो होस्, हाम्रो यात्रा सफल रहोस् भनेर हाम्रो लागि आशीर्वाद गर्नुहुनेछ होइन।
सफल
अब गणेश भेटियोस्, खबर मिलोस्, आउने बेलामा जाने बेलामा हामी जसरी निराश भएर गएको छौँ नि, आउने बेलामा खुसी भएर हामी आउन पाऊँ घरमा होइन।
खुसी भएर आउनु पर्यो।
यो साथ खाली नहोस् आउने बेलामा होइन। त्यही भएर चाहिँ हजुरहरूले एकदम धेरै हाम्रो लागि प्रे गर्नुहोला भगवान्सँग कि गणेश भेटियोस्, हाम्रो यात्रा सफल रहोस्, खुसी रहोस् भनेर।
हो, अब त्यही नै हो साथीहरू, आजको भिडियोमा पनि त्यति खासै केही कुराहरू नदेखाउन पाए पनि हाम्रो लाइफमा यस्तै नै भइरहेको छ, यही नै सबै कुराहरू देखाइरहेको छौँ। अब गएका दिनका कुराहरूलाई अब गएकै दिनमा सीमित राखिदिउँ होइन। अब नयाँ दिन नयाँ सुरुवात गरौँ हामीले पनि होइन। अब हजुरहरू एक दुईजनाले अब नराम्रो कमेन्ट गर्नुभयो, नराम्रो भन्नुभयो, त्यो विषयमा हामीलाई कुनै पनि टाउको दुखाइ छैन। त्यति बेलामै त्यो अब नराम्रो लाग्यो, त्यसलाई लाग्यो त त्यहीँ छोडिदिउँ। अब हजुरहरू कति धेरै माया गर्ने हुनुहुन्छ, उहाँहरूलाई कति धेरै नराम्रो लाग्छ। भिडियो एक दिन भिडियो नआउँदा पनि दाइ आज त भिडियो आउँदैन क्या हो है भन्नुहुन्छ, बिचरा कति निराश हुनुहुन्छ। अब हजुरहरूसँग कुरा गर्नको लागि भए पनि हामीहरू दिनरात हजुरहरूसँग यसरी मेहनत गरिरहनेछौँ। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि रहिरहोस्। र साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै थियो।
र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।